दोस्रो बेल्ट एन्ड रोड इनिसिएटिभ सम्मेलन सम्पन्न। आर्थिक र विकासका साझा लक्ष्य लिएर अघि बढ्ने प्रतिबद्धता। राष्ट्रपति विद्यादेवी भण्डारी बीआरआई सम्मेलनको गोलमेच बैठकमा सहभागी। हरित तथा दिगो विकासको प्रवर्धन विषयमा सम्बोधन। चिनिया राष्ट्रपति सीद्वारा सगरमाथा वातावरण परिवर्तनको प्रतिकूल असरबारे चासो, ल्यान्ड लिङ्क देशमा रूपान्तरण गर्ने प्रतिबद्धता। संघीय संसदको सोमबारदेखि सुरु हुने चौथो अधिवेशनको सम्पूर्ण तयारी पूरा। सरकारले आफ्नो वार्षिक नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने। 147 सदस्य रहेको पोलिट ब्युरो गठन गर्ने नेकपाको तयारी। पूर्व एमालेबाट 81 र माओवादीबाट 66 सदस्य। खुला मञ्च अतिक्रमण गरी बनाइएका टहरामा महानगरपालिकाले चलायो डोजर। व्यापारीको अवरोध, दुईजना नियन्त्रणमा। बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न प्रदेश 5मा ट्राफिक सप्ताह सुरु। बुटोलमा प्रभात फेरीसहित विशेष समारोह। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीको नाम फेरियो। उज्जवल थापा नेतृत्वको समूहले एउटै नाम राखेपछि पार्टीको नाम साझा विवेकशील बनाइयो। काठमाडौँबाट धनगढीतर्फ जाँदै गरेको ना 7 ख 5187 नम्बरको बस कपिलवस्तुको चप्पर गाउँमा दुर्घटना, 14 यात्रु घाइते। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको कञ्चनरूप नगरपालिका 9मा बस दुर्घटना। पसलमा छिरेको बसको ठक्करबाट एकजनाको मृत्यु। हुम्लाको ताजाकोट गाउँपालिका अज्ञात रोगको शिकार। एक सातामै 8 जनाको मृत्यु। चिकित्सक अभाव हुँदा रोग पहिचानमा कठिनाई। दूषित पानीका कारण गोल्मीमा झाडा पखालाबाट बिरामी हुनेको संख्या 160 पुग्यो। विश्व स्वास्थ्य संगठनबाट डाक्टरको टोली प्रभावित क्षेत्रमा। बाँकेको नेपालगञ्ज भन्सार नाका हुँदै भारत निकासी हुने जडीबुटी बन्द। निकासी रोकिँदा जडीबुटी गोदाममै थन्कियो। सरकारले संघीयता विरोधी कुनै पनि विधेयक नल्याएको गृहमन्त्री रामबहादुर थापाको दावी। संविधान अनुसार नै प्रदेश प्रहरीको व्यवस्थापन गर्ने। पेट्रोलियम पाइपलाइन ओछ्याउने काम अन्तिम चरणमा। पर्सा राष्ट्रिय निकुञ्जभित्रको 5 किलोमिटर क्षेत्रमा मात्र बिछ्याउन बाँकी। जङ्गली किरा सिंगसले टोक्दा तनहुँमा 3 बालबालिका घाइते। पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार हुँदै। आइतबारबाट सुरु हुने कक्षा 11 र 12 को परीक्षाको तयारी पूरा। 9,36,000 परीक्षार्थी सीसीटीभीको निगरानीमा प्रश्नपत्र खोलिने। नेपाल राष्ट्र बैंकले मनायो 64औं वार्षिकोत्सव। समयमै भुक्तानी प्रणालीमा सुधार गर्न गृह कार्य गर्ने प्रतिबद्धता। ACC U16 eastern region च्याम्पियनसिपमा नेपाल लगातार दोस्रो पटक फाइनलमा, हङकङ 4 विकेटले पराजित। युरोपियन फुटबल महासंघ UEFA द्वारा नेमारमाथि 3 खेलको प्रतिबन्ध। रेफ्रीको निर्णय विरुद्ध आपत्तिजनक प्रतिक्रिया दिएको आरोप। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानी प्रधानमन्त्री सिन्जो आबेबीच अमेरिकामा भेटवार्ता। द्विपक्षीय हित, व्यापार तथा अन्य विविध विषयमा छलफल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि मोबाइल प्रहार। बन्दुक राख्न पाउने समर्थकको र्यालीमा विरोधीद्वारा आक्रमण।